यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
एसयुएमआई स्कुलको सन् 1993 सालमा माध्यमिक उत्तीर्ण गर्ने विद्यार्थीहरूको समूह ब्ल्याक एण्ड ह्वाईट युनाइटेड 93ले आज आफ्नो पाँचौँ स्थापना दिवस पालन गर्दै शिक्षक दिवस पनि पालन गर्यो। कालेबुङ ग्रिन हिल्सको प्रेक्षागृहमा सम्पन्न कार्यक्रममा तत्कालीन शिक्षक शिक्षिकाहरूलाई सम्वर्धना जनाउँदै उपहारहरू प्रदान गरियो। सङ्गठनका प्रमुख सल्लाहकार सुदन प्रधानको मार्गदर्शन एवं सभापति अनुप लामा, सचिव विक्रम छेत्रीको अगुवाईमा सम्पन्न यस कार्यक्रममा स्कुलका पूर्व प्राचार्य नवरत्न प्रधान, जगत सहारा राई, वर्तमान प्राचार्य पाल्देन लेप्चा, पूर्व उप प्राचार्य जायन लेप्चा लगायत 93 सालदेखि लिएर विभिन्न कालखण्डसम्म आफ्नो सेवा प्रदान गर्ने गुरुबा गुरुमाहरूको कार्यक्रममा विशेष उपस्थिति रहेको थियो। लगभग 67 जना सदस्यहरू रहेको ब्ल्याक एण्ड ह्वाईट युनाइटेड 93ले 2020मा आफ्नो स्थापना यिनै गुरुजनहरूलाई सम्मान गर्नको निम्ति गरेका थिए। विगतका वर्षहरूमा सङ्गठनले गुरुजनहरूलाई घर घरमै गएर सम्वर्धना जनाउने गर्दथ्यो भने यसपालि भने प्रथमपल्ट उक्त सबै गुरुजनहरूलाई एकै ठाउँमा बोलाएर मनोरञ्जक कार्यक्रमहरूको साथ सम्मान जनाएको हो। सङ्गठनका सचिव विक्रम छेत्रीले स्वागत सम्बोधन राखेको कार्यक्रममा सभापति अनुप लामाले सङ्गठन विषयमा वक्तव्य राखेका थिए। शिक्षक दिवस पालन गरिनका साथसाथ आज सङ्गठनको पाँचौँ स्थापना दिवस पनि केक काटेर पालन गरेको थियो। अवसरमा सङ्गठनका अभिभावकहरूका 6वटा चयनित उत्कृष्ट विद्यार्थीहरूलाई विशेष रूपले सम्वर्धना जनाएको थियो भने तत्कालीन ब्याचबाट शिक्षक भएर आफ्नो कार्य सम्हालिरहेका शिक्षकहरूलाई पनि सम्वर्धना जनाइयो। यसै गरी विदाई शिक्षकहरूलाई पनि सम्वर्धना जनाएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै वर्तमान प्राचार्य पाल्देन लेप्चाले पुराना दिनका कुराहरू गर्दै भावी कार्यक्रमहरूबारे रेखाङ्कित गरेका छन्। कार्यक्रमको अवधि गीत, नृत्य इत्यादि मनोरञ्जनात्मक कार्यक्रमहरूलाई पनि सामेल गरिएको थियो भने धन्यवाद ज्ञापन सङ्गठनका प्रमुख सल्लाहकार सुधन प्रधानले राखेका थिए।
ब्ल्याक एण्ड ह्वाईट युनिफाइड 93 हामी एसयुएम वृद्धाश्रममा 1993मा माध्यमिक पास गरेका साथीहरूको एउटा झुन्ड हो र आज हामीले जति पनि हाम्रा भूतपूर्व शिक्षकहरू थिए जसले हामीलाई स्कुले जीवनमा शिक्षा दिएर हामीलाई आज यहाँसम्म तुल्याएको थियो, ती सम्पूर्ण शिक्षकहरूलाई लिएर आज यो हामीले शिक्षक दिवसलाई पालन गर्दै अनि सँगसँगै यो हाम्रो पाँचौँ स्थापना दिवस जो 2020मा स्थापना भएपछि हामीले यसचोटि पाँचौँ स्थापना दिवस पालन गरेको थियौँ। अनि हाम्रै सदस्य साथीहरूको नानीहरू जसले यस वर्ष बोर्ड इक्जामहरूमा परीक्षा दिएर पास गरेको थिए, ती नानीहरूलाई सम्मान जनाउने कार्यक्रम साथसाथै हाम्रो सङ्गठनमा धेरैजना यस्ता साथीहरू छन् जो शिक्षक पेसासँग जडित छन्, ती साथीहरूलाई पनि सम्मान जनाउन आजको यो कार्यक्रम हामीले कार्यक्रम राखेका थियौँ।
तपाईँको टोटल अब शिक्षकहरू जो छन् उहाँहरूलाई पनि तपाईँले सम्मान जनाउनु भयो है, उहाँहरू कतिजना
हामीलाई शिक्षा दिने त्यो अवकाश ग्रहण गरेका शिक्षकहरूको सूचीमा 28जना शिक्षकहरूलाई बोलाएको थियौँ र आज 26जना उपस्थित हुनुहुन्थ्यो। अनि वर्तमान जो प्राचार्य हुनुहुन्छ लगायत हामीलाई पढाउने दुईजना शिक्षकहरू, एसयुएमका सिनियर शिक्षकहरू, उहाँलाई पनि बोलाएको थियौँ र टोटल 31जना शिक्षकहरूलाई आज हामीले सम्मान जनाउन पाएका छौँ।
तपाईँहरू अब 1993 सालको ब्याचका है विद्यार्थीहरू हुनुहुन्छ है, र त्यो ब्याचका त्यो सालका विद्यार्थीहरू जब हमारे जमर्को गरेर तपाईँले सामूहिक रूपले यसरी आफ्नो कालका शिक्षकहरूलाई सम्मान जनाउने जुन तपाईँले उयो गर्नुभयो है, अनुभव गर्नुभयो, कार्यक्रम गर्नुभयो, त्यसमा तपाईँको मोटिभ भनौँ न एउटा उद्देश्य के रहेछ?
जसले हामीलाई दोहोऱ्यायो है, ती शिक्षकहरूलाई आज हामीले दोहोऱ्याउने मौका पायौँ। ती शिक्षकहरूलाई एक झुन्डमा हामीले समावेश गर्नु पायौँ। हाम्रो ध्येय नै एउटै थियो कि हामीलाई जसले शिक्षा दियो त्यो शिक्षाको सम्मान गर्न ती शिक्षकहरूलाई हामीले सम्मान जनाउनुपर्छ भनेर नै यो कार्यक्रम राखिएको।
कार्यक्रम आगामी वर्षहरूमा के जारी रहनेछ?
यो हामीले गत 2 वर्षदेखि गरी यो विदाई शिक्षकहरूको निम्ति चाहिँ यो हाम्रो अन्तिम कार्यक्रम नै हो। हुन्छ, हस्।